दर्शकवृन्द, आगामी शुक्रबारदेखि प्रदर्शन तयारी रहेको चलचित्र आबाट आमाको एडभान्स बुकिङ खुलेको आज दोस्रो दिन पुरा हुँदैछ। चलचित्रको एडभान्स बुकिङ अहिलेसम्म कति हलले कति सो उपलब्ध गराएर खोलेको छ र कुन हलमा फिल्मले बुकिङ कस्तो गरिरहेको छ भनेर जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन रहेको फिल्म हो आबाट आमा, जुन फिल्ममा अभिमन्यु निरबीको लेखन छ भने चलचित्रमा संवाद अभिमन्यु निरबी, चन्द्र पन्त र अमर न्यौपानेको रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, चलचित्रमा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, त्यसैगरी नवराज उप्रेतीको छायाङ्कन र साहिल खान तथा मिलन श्रेष्ठको सम्पादन रहेको छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, त्यसैगरी प्रकाश कुँवर, ध्रुव प्रसाद न्यौपाने र क्षितिज ढुङ्गाना निर्माताका रूपमा छन्। यो फिल्मलाई आगामी शुक्रबार यानि कि माघको 16 गते शहीद दिवसको बिदा पारेर आरआर फिल्म्स प्रोडक्सनले देशभरको मल्टिप्लेक्स तथा सिंगल स्क्रिनमा प्रदर्शनमा ल्याउँदैछ। यो चलचित्रलाई सेन्सर बोर्डले 2 घण्टा 40 मिनटको रन टाइमका साथ युनिभर्सल सर्टिफिकेट प्रदान गरेको छ, यानि कि सबै उमेर समूहका दर्शकले आबाट आमा फिल्म स्वतःस्फूर्त रूपमा हेर्न पाउनेछन्। हिजो सोमबार दिउँसोबाट एफक्युबले एक सो दिएर यस चलचित्रको एडभान्स बुकिङ खुलाएको थियो भने आजसम्म आइपुग्दा लगभग त दोस्रो दिनसम्म आइपुग्दा आधा दर्जन हलले यस चलचित्रको एडभान्स बुकिङ खुलाएका छन्। आज मंगलबार राति 8:30 बजेसम्ममा एफक्युबले पहिलो दिनको लागि 500, वान सिनेमाज काली माटीले 500, त्यसैगरी वान सिनेमाज नयाँ बानेश्वरले 800, सिडिसीले 200, किर्तिपुर सिनेप्लेक्सले 400, सिनेरोयलले 400 र भिएफएक्स सिनेमाज दाङले 400 उपलब्ध गराएर अहिलेसम्म यति हलले मात्र यो फिल्मको बुकिङ खुलाएका छन्। भोलि बुधबारबाट लगभग त प्राय हलले यो फिल्मको बुकिङ खुलाउनेछन्। तर यी सबै हलको सबै सोजको पहिलो दिनको बुकिङ चेक गर्दाखेरि चलचित्र आबाट आमाले बक्स अफिसमा यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म टोटल सोल्ड आउट भइसकेको टिकटहरूबाट 1,64,451 रुपियाँको एडभान्स बुकिङ गरेको छ। त्यसैगरी चलचित्रले यसबाहेक 41,325 रुपियाँ बराबरको टिकटहरू त रिजर्भमा पनि राखेको छ, यानि कि टोटल फिल्मले रिजर्भ सिट र सोल्ड आउट भइसकेको सिट गरी टोटल एडभान्स बुकिङ 2,05,776 रुपियाँको भएको छ। भोलि बुधबार पुरै र पर्सि बिहिबार पुरै दिन खाली रहेको छ। चलचित्रको एडभान्स बुकिङ अझै दमदार हुने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको एडभान्स बुकिङ र माघको 16 गतेबाट बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभरात्रि।